मान्य श्री सीताराम महतो मान्यज्यूको समय 5 मिनट रहेको छ र यसपछि मान्य श्री बीना कुमारी श्रेष्ठ।
सामान्य सभामुखज्यू, आज हामी 2077-78 निजी नीति कार्यक्रम सम्बन्धमा छलफलमा भाग लिइराखेका छौँ। म सर्वप्रथम कोभिड-19 को सङ्क्रमणको हालसम्म नेपाल बाहिर नेपालीहरूको मृत्युको सङ्ख्या 96 पुगेको छ भने नेपालमा एकजना महिलाको मृत्यु भएको छ भने सङ्क्रमणको सङ्ख्या 281 जना पुगेको छ। म सर्वप्रथम बाहिर मृत्युवरण गर्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक संवेदना व्यक्त गर्छु र साथै जो स्वास्थ्य उपचार गरिरहनु भएको छ उहाँहरूको पूर्ण स्वास्थ्य लाभको कामना गर्दछु। आज त्यसै गरी स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरू पनि कर्मी पत्रकार समेत सङ्क्रमित भएको छ। यस महामारीबाट बच्न सबै साथै भोक महामारीबाट बच्नको लागि स्वास्थ्य क्षेत्रमा बढी ध्यान केन्द्रित गर्नुको साथै भोकसँग जुझ्नको लागि हातमुख जोड्नको लागि किसान परिवारलाई तत्कालै उपलब्ध हुने गरी नगद प्रवाहको व्यवस्था मिलाउनुपर्छ। नेपालले ठुलो परिणाममा बिना रोकटोक कृषि उपज आवत जावत गर्ने मुलुक भारतले हरेक किसान परिवारलाई दिएको नगद अनुदानको बराबरी वा सोभन्दा बढी उपलब्ध गराउन आवश्यक छ। तर त्यस्तो रकम अरू रोजगार नभएका र आफैले श्रम गर्ने किसानलाई मात्र दिनुपर्छ। यो खाद्य सङ्कट कृषि क्षेत्रबाट रोजगारी र आम्दानी बढाउने असल अभ्यास थाल्ने उपयुक्त अवसर हो। श्रमिक किसानलाई तत्कालको लागि पर्याप्त खानेकुराको बन्दोबस्त गर्नुपर्छ। यसो गर्दा सरकारले अरू वस्तुगत सहयोगको चाँजो माझो मिलाउन नभ्याउने भएकोले पनि नगद प्रवाह गर्नु महत्त्वपूर्ण छ। नगद भए किसानले आफ्नो सुविधा अनुसार आवश्यक बन्दोबस्त आफै गर्न सक्छन्। यसका साथै खाद्य सामग्रीको आपूर्ति स्थानीय तहमार्फत वास्तविकता किसान परिवार पहिचान गरी उपलब्ध गराउनुपर्छ। जमिन पाए आफै खेती गर्ने आँट भएका श्रमिक किसानहरूका लागि आवश्यक सेवा र सामग्री पहुँच सहज बनाउनका साथै यथाशीघ्र उपयुक्त वातावरण बनाइदिनुपर्छ। यो काम स्थानीय तहले वडा तहमा उपयुक्त संयन्त्र बनाएर गर्नु उपयुक्त हुन्छ। सहरी श्रमिकलाई रोजगारदाता मार्फत नगद साझेदारी गर्नु, अनौपचारिक क्षेत्रका श्रमिकका लागि स्थानीय सरकारहरूको सुपर्यवेक्षण स्वयंसेवी संस्था मार्फत ठाउँ ठाउँमा भण्डारण चलाउनु पर्छ। फलफुल र तरकारी तथा नर्सरीलाई समेत बिउ मल र औजार अनुदान दिनुपर्छ। यस्तो अनुदान किसानका प्रतिनिधिसँग कृषि तथा पशु विकास सेवा केन्द्र मार्फत उपलब्ध गराउनु पर्छ। अनन्तर खर्च कटाएर पनि यो काम गर्नुपर्छ। युवालाई बेरोजगार र भोकै राख्नुको परिणाम जोसुकैले अनुमान गर्न सक्छ। तत्कालिक रूपमा रसायन र विषादीका बलमा बढी उत्पादन गर्ने होडमा माटो, प्रकृति र मानिस कसैको स्वास्थ्यलाई व्यवस्था नगरी दिगो खेतीपाती प्रणाली अपनाउन जोड दिनुपर्छ। यस्तो गर्दा भविष्यका लागि खानेकुराको उत्पादन घट्न र किसानको लागत बढ्न दिनु हुँदैन। प्रबन्धन गर्दै गरिएको खाद्य प्रणालीले माटामा भएका जैविक तत्त्व र पोषणको ह्रास र रसायनको दुष्परिणाम समेत घटाउँदै ले जाओस् भनी साना वस्तु भाव उत्पादनका लागि पशुपालन र प्राकृतिक स्रोतमा आधारित जैविक कृषि पद्धतिलाई प्रोत्साहित गर्नुपर्छ। यसले साना र सीमान्तकृत परिवारको भइपरि आउने नगदको आवश्यकता थेगेको अवस्था समेत बिर्सिनु हुँदैन। खेती योग जमिन बाँझो रहने समस्या विकराल बनेको छ। यो पेचेलो राजनीतिक सवाल समेत हो। यसलाई सम्बोधन गरिए मात्र जोडिएका अन्य सामाजिक र आर्थिक सवालको चुरो समाउन नेपाली समाजको समस्या वास्तविक तहसम्म पुग्न सजिलो हुन्छ। खेती योग्य तर प्रयोगमा नआएका निजी तथा सार्वजनिक जमिनलाई उत्पादन र प्रोत्साहन गर्न नीति अविलम्ब लिनुपर्छ। विदेशबाट फर्केका युवा शक्तिहरूलाई कृषिमा श्रमिकको रूपमा लगानी गर्नुपर्छ। साथै यो कृषिमा अहिले वर्तमान अब 2 महिना 1 महिनापछि खेती सामने आइसकेको अवस्थामा खाद मल बिउ नपाइरहेको अवस्थामा तुरन्त यो लकडाउनमा पनि सरकारले तुरन्तै बिउ बिजन र मल खादको निर्यातको लागि त्यसमा ध्यान दिनुपर्छ।
सकौँ मान्यज्यू।
र साथै यो कृषिमा उत्पादन बढाउनको लागि मझौला कृषि साना सिँचाइ योजनाहरू प्रत्येक जिल्लामा सञ्चालन गर्नुपर्छ। त्यसको उदाहरण त म सुनसरी जिल्लामै सुनसरी नदी बगिरहेको छ, 4-5 फिट पानी वर्षेनी तपाईँको चैत वैशाख याममा पनि, फागुन चैत वैशाख याममा पनि अहिले वर्तमान अवस्थामा बगिरहेको छ। तर
मान्यज्यू सकौँ।
4-5 वर्ष अगाडिदेखि त्यो योजनाहरू परेको छ, अधिवेशन भएको छ, त्यसको सबै फेसिलिटी अनुसन्धानहरू सकिएको छ, तर कार्यान्वयन क्षेत्रमा अगाडि बढेको छैन। त्यसतर्फ सबैको ध्यान जाओस् भन्ने उ गर्छु भन्दै आफ्ना सबलाई विराम दिनु। धन्यवाद। जय नेपाल।